हेलो सबैजनालाई नमस्कार एन्ड welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले लोक सेवा आयोगले आज मात्र ओपन गरेको जुन हाम्रो सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा भनेर नयाँ रुल आएको छ, यसको फर्म पनि खुलिसकेको छ र यसको एक्जाम चाहिँ आउँदो असोज 4 गते दिउँसो 2 बजे पनि हुने भनेर तोकिसकेको छ। र यो सँगै चाहिँ अब चाहिँ हामी तयारीमा पनि जुट्नुपर्ने हुन्छ र यो सँगै हामी फर्म पनि कसरी भर्ने, यसको दस्तुर के लाग्छ, कसरी भर्ने भन्ने चाहिँ हामी आज भिडियोमा डिस्कसन गर्नेछौँ। यो सँगै चाहिँ भिडियो पनि स्टार्ट गरौँ है त। र यसको लागि चाहिँ सुरुमा हजुरले चाहिँ आफ्नो ल्यापटप, मोबाइल हजुरसँग जे छ, जेमा कम्फर्टेबल हुनुहुन्छ त्यो लिनुहोला र त्योमा चाहिँ हाम्रो आफ्नो वेब ब्राउजर खोलेर चाहिँ PSC online 1 हान्नुभयो भने चाहिँ, थिच्नुभयो भने तपाईँको लोक सेवा आयोगको हाम्रो यसरी चाहिँ वेबसाइट खोल्ने गर्दछ। र यसमा तपाईँले क्लिक गर्नुभयो भने हाम्रो यो ड्यासबोर्ड पनि आउँछ। मेरो इन्टरनेट चाहिँ अलिक बिस्तारै छ, खोल्दैछ, ल खुल्यो पनि। र यो सँगै चाहिँ हजुरलाई जसरी लगइन पेज आउने गर्दछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ दर्ता गर्नुहोस् भनेर चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले यदि दर्ता गर्नु भएको छैन भने यहाँ दर्ता गर्नुहोस्। यसमा चाहिँ तपाईँले गएर आफ्नो व्यक्तिगत विवरणहरू, आफ्नो शैक्षिक योग्यताहरू सबै कुराहरू भर्नुपर्ने हुन्छ र यो भरिसकेपछि चाहिँ हजुरले चाहिँ बुझाउनु पर्ने हुन्छ। र मैले तपाईँलाई अहिले चाहिँ एज्युम गरेँ कि तपाईँले चाहिँ यो पेज पहिलेदेखि नै भर्नु भएको छ र यसमा चाहिँ तपाईँको लगइन आइडी पासवर्डहरू सबै नै छ है त। ल, र यसमा तपाईँले बुझाउनुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ यस्तो तपाईँको लोकसेवाको हाम्रो आइडी, तपाईँको आइडीहरूदेखि लिएर नामहरू, तपाईँले आजसम्म कतिवटा आवेदनहरू खोल्नु भएको छ, सबै कुराहरू देखाउने गर्दछ। र यदि तपाईँले चाहिँ लोकसेवाको इक्जाम दिइसक्नु भएको छ पहिले भनेपछि तपाईँलाई चाहिँ नौलो नलाग्न सक्छ। यदि नयाँ हुनुहुन्छ भनेपछि तपाईँलाई अलिकति नौलो लाग्न सक्छ, तर तपाईँले एकचोटि चाहिँ दर्ता गरिसकेपछि यस्तो देखाउने गर्दछ। मैले चाहिँ आजसम्ममा चाहिँ दुईवटा आवेदनहरू भरिसकेको छु है। र त्यो सँगै चाहिँ हामी अब चाहिँ सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षाको फर्म पनि भरौँ है त। र यसको लागि चाहिँ तपाईँले चाहिँ यता यो लेफ्ट साइडमा आएर चाहिँ सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा भन्ने एउटा ट्याब पनि छ। यो ट्याबमा तपाईँले यसरी क्लिक गर्नुभयो भने यस्तो तपाईँको इन्टरफेस आउने गर्छ। र यो सँगै यहाँ देख्नुहोस् हाम्रो फर्म पनि खुलिसकेको छ र फर्ममा चाहिँ तपाईँले चाहिँ विस्तृत वितरण हेर्नुहोस् भन्नेमा यसरी क्लिक गर्नुभयो भने तपाईँको यस्तो इन्टरफेस खोल्ने गर्दछ है त। यदि हजुर मोबाइलमा हुनुहुन्छ भने पनि सेमै स्टेप है, यसरी नै देखाउँछ। र तपाईँले चाहिँ यसमा हाम्रो छनौट गर्नुहोस्, सुरुमा हामीले यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि तपाईँले चाहिँ न्यूनतम योग्यता कति छ त हजुरको, अब यो तपाईँको सहायक तर्फको लागि चाहिँ हजुरले एसएलसी गरेको हुनुपर्नेछ। एसएलसी या एसईई जे गर्नुभएको छ यो तपाईँको मान्य हुनेछ। र यसको लागि चाहिँ तपाईँले के पढ्नु भएको छ यसमा लगाउनु है। मैले चाहिँ अहिलेको लागि चाहिँ म्यानेजमेन्ट लगाएँ। यसमा तपाईँको धेरै छ, इन्जिनियरिङदेखि लिएर humanities, agriculture, science, forestry, Sanskrit सबै कुराहरू छ। त्यो कारणले गर्दा यसमा चाहिँ अहिले चाहिँ म चाहिँ म्यानेजमेन्ट लगाएँ। र म्यानेजमेन्टमा हजुरले चाहिँ न्यूनतम योग्यताको प्रमुख विषय, हजुरले चाहिँ यो पोस्ट भर्दाखेरि तपाईँको न्यूनतम योग्यताको प्रमुख विषय कुन छ त त्यो तपाईँले चुज गर्नुहोला। र मैले अहिलेको लागि चाहिँ एकाउन्टिङ चुज गरेँ है, एकाउन्टिङ चुज गरेँ। र तपाईँको यसमा परीक्षा केन्द्रमा चाहिँ हाम्रो यो पूर्व योग्यता परीक्षा चाहिँ देशको धेरै ठाउँहरूमा चाहिँ खुलेको छ है। तपाईँले आफ्नो पायक पर्ने नजिकैको ठाउँ जहाँ पनि दिन सक्नुहुन्छ। र मैले चाहिँ अहिलेको लागि चाहिँ काठमाडौँबाट गरेँ है। म चाहिँ काठमाडौँ सजिलो लाग्छ, काठमाडौँ गरेँ। र यसमा चाहिँ तपाईँले चाहिँ यसको टर्म एन्ड कन्डिसन चाहिँ तपाईँले यसको एलाउ गर्नुपर्ने हुन्छ या एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट गरिसक्नु भनेपछि हाम्रो लागू गर्नुहोस् भनेर यसरी क्लिक गर्नुभयो भने तपाईँलाई एकचोटि चाहिँ रुजु गर्न दिन्छ है। अब नामहरू, तपाईँको मास्टर आइडीहरू सबै कुराहरू देखाउँछ है। त्यो देखाइसकेपछि चाहिँ हजुर यसको जम्मा शुल्क चाहिँ 200 रुपियाँ लाग्ने गर्छ है त। अब पहिले चाहिँ यो 200 रुपियाँ थिएन, यो इक्जामै थिएन। अब अहिले चाहिँ इक्जाम दिनको लागि चाहिँ तपाईँले चाहिँ 200 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। र तपाईँले सबै कुराहरू एकचोटि भेरिफाई गरिसकेपछि तपाईँले हो निश्चित गर्नुहोस्, म यसरी क्लिक गर्नुभयो भनेपछि तपाईँको आवेदन चाहिँ यसरी आयो है त। र यो आवेदन आइसकेपछि पैसा तिर्नु पऱ्यो है। पैसा चाहिँ तपाईँले दुई माध्यमबाट तिर्न सक्नुहुन्छ, एउटा चाहिँ अनलाइन, एउटा चाहिँ अफलाइन है त। अफलाइनको लागि चाहिँ तपाईँले आफै ब्याङ्कमा गएर भाउचर काटेर चाहिँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ भने अहिलेको चाहिँ अनलाइनै सजिलो हुन्छ। ब्याङ्क गयो धाइराख्नु चाहिँ अलिक गाह्रो भएको कारणले अनलाइनै तपाईँलाई सजिलो हुन्छ। त्यस कारणले पे एप्लाइड एडभर्टाइजमेन्ट गरेर चाहिँ यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हाम्रो पेमेन्टको चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ है त। अब ड्यासबोर्ड खोलिसकेपछि हाम्रो यसरी आउँछ। यो चाहिँ तिर्नुहोस् भनेर चाहिँ तपाईँले यसमा क्लिक गर्नुभयो भने अनलाइन गर्नुहोस् कि अफलाइन, यहाँ दुईवटा अप्सन आउँछ। मैले अहिले चाहिँ तपाईँलाई अनलाइन देखाएँ। अनलाइन सजिलो हुन्छ, हजुरले नै अनलाइन गर्दा एकदमै सजिलो। र तपाईँको ब्याङ्क छान्नुपर्ने हुन्छ है त। तपाईँले जुनसुकै ब्याङ्क छाने पनि हुन्छ है। म चाहिँ अहिले एनआइसी एसिया छानेँ। तपाईँले जुनसुकै ब्याङ्क, कुमारी ब्याङ्क, वाणिज्य ब्याङ्कहरू, ग्लोबल ब्याङ्क जुन छ त्यही ब्याङ्क हुन्छ। मैले चाहिँ अहिले एनआइसी एसिया ब्याङ्क चुज गरेँ र अनलाइन भुक्तानीमा क्लिक गरिसकेपछि मैले अर्को भन्नेमा क्लिक गरेँ भने चाहिँ अब यसरी तपाईँको रकम भुक्तानीको इन्टरफेस खुल्ने गर्छ है त। अब हजुरले चाहिँ यसमा चाहिँ कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ, ई सेवा छ, आइएमई पे छ, खल्ती छ है। अब मलाई चाहिँ सबैभन्दा सजिलो चाहिँ र भरपर्दो चाहिँ कनेक्ट आइपिएस नै लाग्छ। हजुरलाई ई सेवाबाट पनि गर्न सक्नुहुन्छ है, तपाईँसँग आइएमपे खल्ती जुनसुकै गर्नुहुन्छ। र यसमा तपाईँले क्लिक गरिसकेपछि भुक्तानी गर्नुहोस् भनेर चाहिँ यसरी आउँछ है। अब भुक्तानी गरिसकेपछि चाहिँ हजुरको चाहिँ आफ्नो आइडी पासवर्ड यता गरेर तपाईँले स्क्यान गरिसकेपछि तपाईँको पेमेन्ट कम्प्लिट हुन्छ र पेमेन्ट कम्प्लिट भइसकेपछि चाहिँ तपाईँले चाहिँ यो फर्म तपाईँको भरिसक्नुहुन्छ र तपाईँको चाहिँ आइडी कार्डहरू चाहिँ आउँछ है त। र यो सँगै चाहिँ भिडियो यति नै हो। यदि तपाईँलाई चाहिँ केही हेल्प चाहिएको छ भने चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँलाई यसको सिलेबस चाहिएको छ भने म चाहिँ यसको डिस्क्रिप्सनमा चाहिँ सिलेबस पनि राखिदिन्छु, हजुरले त्यही हेरेर चाहिँ एकचोटि हेर्न पनि सक्नुहुनेछ। र यो सँगै चाहिँ भिडियोको अन्तिमतिर पनि आइसक्यो। होप तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो है। तपाईँलाई केही सल्लाह सुझावहरू कमेन्टहरू छन् भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् मलाई, म चाहिँ आउनु भिडियोमा चाहिँ सच्याउने कोसिस गर्नेछु। र यही भन्दै चाहिँ सबैलाई गुड बाई है त।